नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसका अन्य भेरिएन्ट भन्दा धेरै बढी संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टको यसबेला विश्वको ध्यान तानेको छ। विभिन्न अध्ययनले ओमिक्रोनको फैलने दर फरक फरक देखाएको छ। केही अध्ययनले 7 गुणा, केहीले 12 गुणासम्म संक्रामक रहेको रिपोर्ट सार्वजनिक गरेका छन्। ओमिक्रोन सहित कोरोनाका अन्य भेरिएन्टहरूबाट जोगिन विभिन्न जिल्लाले मुख्य नाकाहरूमा हेल्थ डेस्क सञ्चालनमा ल्याएका छन्। यस्ता डेस्कमा नाका प्रवेश गर्नेहरूको स्वास्थ्य परीक्षण गर्ने, ज्वरो आएकाहरूलाई आइसोलेसनमा राख्ने, समुदायमा मिसिन नदिन आवश्यक सावधानी अपनाउने जस्ता कामहरू गर्छन्। बागलुङ जिल्लाको हकमा हेल्थ डेस्कको के काम गरिरहेको होला? बागलुङबाट खबर छ, जिल्लाको सीमा नाकामा हेल्थ डेस्क नै छैन। आज हाम्रो कार्यक्रममा बागलुङमा अहिलेसम्म नराखिएको हेल्थ डेस्कको विषय प्राथमिकतामा परेको छ। गएको जेठ महिनामा नेपालमा कोरोनाको दोस्रो लहर उत्कर्षमा हुँदा एकै दिन 246 जनासम्मको ज्यान गएको थियो। अक्सिजन मात्रै नपाउँदा पनि धेरै बिरामीले ज्यान गुमाए। बिरामीको चाप यति धेरै पर्न थाल्यो कि प्रत्येक अस्पतालमा अक्सिजन अभाव हुन थाल्यो। बिरामीका आफन्तहरू एक सिलिन्डर अक्सिजनका लागि उद्योगमै पुगेर रोई कराई गरेका कैयन घटनाहरू सार्वजनिक भए। त्यो दुखद समय अहिले कट्यो, तर सङ्कट टरेर गइसकेको छैन। केही जिल्लामा अहिले पनि अक्सिजन प्लान्ट स्थापना हुन सकेको छैन। सर्लाहीमा पहिलो लहरदेखि नै स्थापना गर्ने भनिएको अक्सिजन प्लान्ट अझै स्थापना भएको छैन। आजको कार्यक्रममा यो विषय पनि हाम्रो प्राथमिकतामा छ। पर्साको धोबिनी गाउँपालिकामा 300 घर धुरी रहेको एउटा बस्ती छ। स्थानीय ओरिया खोलामा आएको बाढी आयो भने यो बस्तीसम्म पुग्न पहिले भारत पुग्नुपर्छ, त्यसपछि नेपालको बस्ती प्रवेश गर्नुपर्छ। खोला तर्न पुल छैन। एउटा झोलुङ्गे पुल बनाउने योजना 3 वर्षदेखि अलपत्र छ। पुलको बजेटमा व्यापक भ्रष्टाचार भएका कारण पुल निर्माण प्रभावित भएको स्थानीयको दावी छ। 3 वर्षदेखि पुल निर्माणको काम सुरु भएको भनिए पनि स्थलगत रूपमा हेर्दा जम्मा 2वटा स्तम्भ मात्रै देखिन्छन्। आजको कार्यक्रममा ओरिया खोलाको झोलुङ्गे पुलको विषय प्राथमिकतामा राखेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर १६६० ०१ १२ 424, एनसेल नम्बर ९८०१५ ७२ 424 र भाइबर नम्बर ९८८४० ११ ०३७ मा हामीलाई कल गर्न सक्नुहुनेछ। यी नम्बरहरू यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र आफ्ना समस्या गुनासोहरू कार्यक्रममा यहाँले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी सम्बन्धित निकायबाट, सम्बन्धित पक्षबाट जवाब खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा पहिलो रिपोर्टतर्फ लागौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम मुलुकभर बढिरहेको छ। सरकारले सोही कारण विभिन्न नियम लागू गर्दै संक्रमण रोक्ने प्रयास गरिरहेको छ। यस्तै जिल्लाहरूलाई जिल्ला प्रवेश गर्ने मुख्य नाकामा स्वास्थ्य चेक जाँचमा कडाई गर्न निर्देशन दिइसकेको छ। तर बागलुङ सदरमुकाम प्रवेश गर्ने मुख्य नाकामा हेल्थ डेस्क स्थापना नहुँदा कोरोनाको जोखिम बढिरहेको छ। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेले पठाएको यो रिपोर्ट हेरौँ।
कोभिड-19 को तेस्रो लहरसँगै दैनिक संक्रमित हुनेको संख्या बढिरहे पनि बागलुङमा भने यसको रोकथामका लागि कुनै तयारी गरिएको छैन। छिमेकी मुलुक भारत लगायत विभिन्न ठाउँबाट प्रवेश गरिने बागलुङ नगरपालिका 1 मालढुङ्गा नाकामा चेक जाँचको लागि प्रहरी चौकी त छ, तर हेल्थ डेस्क भने राखिएको छैन। जिल्ला प्रवेश गर्ने र बाहिर जाने व्यक्तिहरूको सामान्य स्वास्थ्य चेक जाँच गर्ने हेल्थ डेस्क समेत नहुँदा कोरोना समुदाय स्तरमा फैलिने खतरा बढेको हो।
जिल्ला प्रवेश गर्ने नाकामा स्वास्थ्य सहायक कक्ष, हेल्थ डेस्क भन्छ हामी, त्यो अत्यन्तै आवश्यक चाहिँ हो। अब अहिलेसम्म हामीले हाम्रो हिसाबले विभिन्न ठाउँबाट आउने यात्रुहरूको चाहिँ स्क्रिनिङ गरेर शङ्कास्पद ठाउँबाट आएका यात्रुहरूलाई सम्बन्धित पालिकाको वडा अध्यक्षहरू अथवा स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई जानकारी गराएर उहाँलाई चाहिँ कम्पलसरी होम आइसोलेसनमा राख्ने हिसाबले चाहिँ पठाएका छौँ। तर हामी सुरक्षाकर्मी चाहिँ स्वास्थ्यकर्मी होइनौँ।
बागलुङमा संक्रमण फैलिन नदिने घोषणा बारम्बार भइसकेको छ, तर बागलुङ प्रवेश गर्ने मुख्य नाका र बागलुङको चोक चोकमा एन्टिजेन परीक्षण र हेल्थ डेस्क स्थापना गरेर सतर्कता अपनाउने नगरपालिकाको योजना समेत कार्यान्वयनमा आउन सकेको छैन।
कोरोना भाइरसको रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि र व्यवस्थापन गर्नको लागि के के कदम चालिन्छ भनेर प्रत्येक नाकाहरूमा, प्रवेश नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्ने अथवा सतर्कता अथवा सचेतनाका अभियानहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ।
प्रहरीले भने मास्क नलगाउने माथि कडाई गरिरहेको जनाएको छ। व्यक्तिगत रूपमा हिँड्ने होस् वा सवारी चालक सबैलाई स्वास्थ्य मापदण्ड पालना गराउने नीति प्रहरीको रहेको बताइएको छ।
मालडुङ्गादेखि हाम्रो एरियाहरूमा सबै ठाउँमा सबैलाई निर्देशन भएको छ, मास्क नलागालाई मास्क लगाउनुहोस् भनिन्छ। अनि त्यसपछि उहाँहरूसँग छैन, कोहीसँग मास्क छैन भने मास्क चाहिँ बाटोमै बसेर वितरण गर्ने र उहाँहरूलाई चाहिँ यो कोभिडको विषयमा चाहिँ सबैलाई चाहिँ यस्तो छ समस्या ऊ खडा हुन सक्छ, लगाउनुहोस् भनेर हामीले अनुरोध गर्छौँ।
यसअघि पहिलो र दोस्रो लहरको रूपमा महामारी फैलँदा समेत स्वास्थ्य मापदण्ड पालनामा कमजोरी भएको थियो। अहिले पनि भारतबाट आउनेलाई सीमा नाकामा ज्वरो परीक्षण तथा नाम ठेगाना टिपेर प्रवेश दिनुपर्ने नीति बनाइएको छ, तर त्यसको पालना गर्ने संयन्त्र भने छैन। भारतमा महामारी फैलने क्रम बढेसँगै रोजगारीका लागि गएका नेपालीहरू धमाधम घर फर्किरहेका छन्। सीमा क्षेत्रमा खासै कडाई नभएकाले जिल्ला स्तरबाट यसमा कडाई गर्न आवश्यक छ।
दर्शकवृन्द, कोरोनाको तेस्रो लहरले यति बेला छोइसकेको छ, सुरुवात भइसकेको देखिन्छ। दैनिक कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। विभिन्न जिल्लाहरूमा पनि सङ्क्रमणको ग्राफहरू बढ्न थालेका छन् र बागलुङमा विशेष गरी सरकारले यति बेला देशैभरि उच्च सतर्कता अपनाउन निर्देशन दिइसक्दा पनि बागलुङ प्रवेश गर्ने नाकामा भने निर्धक्कसँग आम मानिसहरू भित्र बागलुङ जिल्ला प्रवेश गरिरहेका छन्। न त्यहाँ ज्वरो नापिन्छ, न त्यहाँ कुनै अरू सुरक्षाको मापदण्ड अपनाउनका लागि सचेतना नै दिइन्छ। यति बेला हामीसँग स्थानीय बसन्त कुमार श्रेष्ठ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बसन्तजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, हामीले भर्खरै मात्रै जिल्ला प्रवेश गर्ने नाकामा आम मानिसहरू सहज रूपमा प्रवेश गर्न सक्छन्, भारतबाट आउने नागरिकहरू पनि, जो भारतमा काम गरेर फर्किने नेपाली नागरिकहरू पनि सहज रूपमा प्रवेश गरेर कोरोना सङ्क्रमणको जोखिम बढाएको भनेर हामीले एउटा रिपोर्ट राख्यौँ। यसको अवस्था के हो, अहिले ठ्याक्कै जिल्लाको अवस्था के छ, तपाईँहरूले के देखिरहनु भएको छ, एकचोटि जानकारी गराइदिनुहोस् न।
अवश्य पनि बागलुङमा अहिले चाहिँ 15 जना कोभिड पोजिटिभ देखिएको बिरामी अस्तिको रेकर्डसम्म रहेको छ र हिजो पनि वृद्धि भएको खबर समाचारमा आइरहेको छ।
हजुर।
र हाम्रो बागलुङमा चाहिँ नाका खुल्ला भएको हुनाले जुन चाहिँ बाहिरबाट आउने आन्तरिक पर्यटकदेखि लिएर इन्डियादेखि अन्य देशबाट आएका सहज रूपमा प्रवेश गर्ने त्यो किसिमको वातावरण छ। यसलाई चाहिँ अवश्य पनि यहाँको प्रशासनदेखि लिएर यहाँको स्थानीय निकायहरूले कसरी त्यो नाकामा एउटा परीक्षण गरेर त्यसलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ त्यो विषयमा सोच्नुपर्ने देखिएको छ।
अब अहिले जुन सङ्क्रमण देखियो भनेर यहाँहरूले भन्नुभयो नि, त्यो चाहिँ त्यहीँको स्थानीयहरूमा देखिएको हो या बाहिरबाट आउनुभएका जिल्लाका अन्य व्यक्तिहरूमा देखिएको हो, के रहेछ?
र उहाँहरू यहाँको स्थानीय हुनुहुन्छ धेरै जसो होइन, जो चाहिँ बाहिर जानुभयो पोखरा, काठमाडौँ, अन्य बुटोल, भैरवा यस्तो ठाउँमा गएर फर्किसकेपछि र चाहिँ कोही चाहिँ अब त्यो चाहिँ अब कसरी चाहिँ उहाँहरूसँग त्यो कसरी सर्यो भन्ने कुरा पनि थाहा हुन सकेको छैन।
जे होस्, यसले स्थानीय स्तरमा सङ्क्रमण फैलाउने सम्भावना चाहिँ बढ्यो।
त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, स्थानीयमै हुनुहुन्छ, बढेको छ। हजुर,
यस विषयमा यहाँहरूले जिल्ला प्रशासन कार्यालय या कतै उहाँहरूसँग सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी भयो भएन, उहाँहरूले के भन्नुहुन्छ उहाँहरूले?
यो विषयमा कुरा भइरहेको छ। बैठक पनि अस्ति जिल्ला प्रशासनमा बसेको थियो सिडिओ साहबको अध्यक्षतामा।
हजुर।
अब 7 गतेदेखिबाट बागलुङलाई अलिकति टाइटली चाहिँ परीक्षण गर्ने, विद्यालयहरू बन्द गर्ने, सार्वजनिक कार्यक्रमहरू सम्पूर्ण सार्वजनिक कार्यक्रमहरू बन्द गर्ने, 20-25 जना भन्दा मान्छेहरू भेला हुन नदिने, मेला महोत्सव भोज भतेरहरू यस्तो गर्न नपाइने किसिमको हामीले त्यहाँ जिल्ला प्रशासनबाट निर्णय भएको छ सर्वदलीय सर्वपक्षीय बैठकबाट। अब 7 गतेबाट यसलाई चाहिँ अलिक कडाइका साथ लागू गर्ने कुरा भइरहेको छ।
हुन्छ बसन्तजी, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। यति Bela हामीसँग प्रमुख जिल्ला अधिकारी बागलुङका रमेश ढकाल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ।
हस्, thank you, thank you.
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद हजुर।
हजुर, अब यो अहिले देशभरि कोरोना सङ्क्रमणको दर बढ्दै गएको छ, बिस्तारै यसको ग्राफ माथि उक्लिँदै गएको छ। विशेष गरी हामीले बागलुङको सन्दर्भमा पनि भर्खरै एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। विशेष गरी बागलुङ जिल्ला प्रवेश गर्ने व्यक्तिहरू निर्बाध रूपमा प्रवेश गरिरहेको भन्ने हामीले यो रिपोर्ट प्रसारण गऱ्यौँ। यसका लागि अब तत्काल रोक्ने प्रयासहरू कहाँ पुगेका छन्? यहाँहरूले हेल्थ डेस्क राख्ने लगायतका कुराहरू के भएका छन्, एकपटक जानकारी गराइदिनुहोस् न।
ए हस्, धन्यवाद। बागलुङ जिल्ला अहिले आज करिब 10 मिनट अगाडि अपडेटमा 63 जना कोभिड देखिएको भन्ने छ। त्यसमध्ये बागलुङ पालिका यहाँको 56 भएको छ, त्यसमा पनि 63 जना भएको छ। त्यस्तै हामीसँग जिल्लाभरमा 190वटा आइसोलेसन बेड क्षमता रहेको र ती मध्ये एकजना मात्रै अस्पतालमा हुनुहुन्छ, उहाँको अवस्था पनि त्यति चिन्ताजनक छैन भन्ने नै प्राप्त भएको छ। र त्यसको साथसाथै हामीले यो समन्वय र अनुगमन समितिको बैठक बसेर बुस्टर डोज लगाउने र पहिला छुटेको खोप पनि लगाउने आज मात्रै पनि छलफल, आज मात्रै पनि बैठक बसेर छलफल गरेर बार तोकेर बुस्टर डोज लगाउने कार्यक्रम निरन्तरता दिने भनेर तयारी पनि गरेका छौँ र भोलिबाट लगाउने काम सबै स्थानीय तह स्थानीय तहबाट सुरु हुँदैछ। त्यसै गरी स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गराउन जिल्ला कोभिड म्यानेजमेन्ट सेन्टर बैठक बसेर हामीले हिँडडुल नगर्न, मास्क लगाएर मात्रै हिँड्न, सेनिटाइजरको मात्रै प्रयोग गर्न पनि आह्वान गरेका छौँ। र खास गरी यो विपदमा रहेका आइसोलेसन सेन्टरहरू, अक्सिजन प्लान्टहरूलाई अपग्रेड गर्ने, अनुगमन गरेर सुस्त अवस्थामा राख्नको लागि स्थानीय तहसँग समन्वय गरेर यो कार्य गरिरहेका छौँ। यस जिल्लामा विभिन्न जिल्लाहरूबाट प्रवेश गर्ने व्यक्तिहरू, प्रवेश गर्ने संस्थाहरूमा विगतमा पनि राखेर सुरक्षा स्थानीय तह स्वास्थ्य कर्मीहरू समेतको संयोजनमा राख्ने गरिएको थियो। त्यस कुरालाई पनि हामीले छलफल गरेर तुरुन्तै, किनभने यो यहाँले भने जस्तै हिजोसम्म 53को अपडेट थियो भने आज 64जना पुगेको भन्ने जानकारी प्राप्त भएको छ। गर्दाखेरि यसलाई पनि तुरन्त प्रवेश राख्ने र त्यहाँबाट सर्टिङ गरेर आवत जावत गर्ने व्यक्तिहरूको गर्ने, त्यसमा हामीले योजना बनाएका छौँ र यो तुरुन्तै कार्यान्वयनमा स्थानीय तहसँग छलफल गरिरहेका छौँ।
हस् हस् हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङका प्रमुख जिल्ला अधिकारी रमेश ढकाल। उहाँसँग हामी थप कुराकानी पनि गर्न खोज्दै थियौँ, तर उहाँको अलिकति फोनमा समस्या भएका कारणले हामीले यो कुराकानीलाई लामो गर्न सकेनौँ। अब हामी यति बेला भने दोस्रो रिपोर्टतर्फ लाग्छौँ। विशेष गरी सर्लाहीको यो अक्सिजन प्लान्ट भएर पनि सञ्चालनमा नआएको विषय रहेको छ। सर्लाहीको एकमात्र तथा जिल्लाकै सबैभन्दा जेठो सर्लाही अस्पतालमा अझै अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेको छैन। कोरोनाको पहिलो लहरबाटै निर्माण भइरहेको अक्सिजन प्लान्ट तेस्रो लहर आइसक्दा समेत सञ्चालनमा आउन नसकेको। प्रदेश सरकारबाट करिब 50 लाखको लागतमा बनेको उक्त प्लान्ट सञ्चालनमा नआउँदा कोरोनाको पहिलो र दोस्रो लहरमा दर्जनौं जिल्लावासीले अक्सिजन कमी भएकै कारण ज्यान गुमाउनु परेको थियो। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेरौँ।
सरकारले तेस्रो लहर ओमिक्रोनलाई मध्यनजर गर्दै देशभरको सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको छ। तर सर्लाहीस्थित जिल्ला अस्पतालहरूको सेवा सुविधामा खासै सुधार भएको देखिँदैन। दैनिक करिब 30वटा ठूला सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता भएको प्लान्ट सञ्चालन नहुँदा यसपालि पनि अक्सिजनको कमीले अनाहकमा ज्यान गुमाउनु पर्ने हो कि भन्ने चिन्ताले सताएको छ सर्लाहीवासीलाई।
प्लान्टको निर्माण कार्यदेखि अस्पताल भवनमा पाइपलाइन कनेक्सनको काम समेत भइसकेको भए पनि प्लान्ट भने अझै सञ्चालनमा आउन सकेको छैन। कोरोनाको पहिलो लहरमै स्थानीयले प्लान्ट सञ्चालन गर्न माग गरेका थिए। सरकारवालाले अबको 2-4 दिनमै सञ्चालनमा आउने भनेर बाचा समेत गरेका थिए। तर अहिलेसम्म पनि प्लान्ट सञ्चालनमा नआउनु भनेको समस्त जिल्लावासीहरूकै लागि दुःखदायी रहेको स्थानीय व्यवसायी सञ्जय गुप्ता बताउँछन्।
त्यति बेला नै यो आज भोलिमै हुन्छ भनेर पुरै आशको साथ हामी लागिरहेको थिए र भिजिटमा पनि हाम्रो पुरै टिम गएर त्यहाँ आजै भोलिमा हुन्छ भनेर उहाँहरूले बच्चा पनि गर्नुभएको थियो। तर यस्तो अहिलेसम्म पनि यो नहुनुको एउटा दुःखदायक यो जिल्लाको लागि पनि छ।
कोरोनाको तेस्रो लहरबाट संक्रमित भई अक्सिजनको अभावले कुनै सर्लाहीवासीले ज्यान गुमाउन नपरोस् भन्दै सर्लाही अस्पताल प्रशासनलाई प्लान्ट तुरुन्तै सञ्चालनमा ल्याउन स्थानीयले माग समेत गरेका छन्।
छिटोभन्दा छिटो त्यो सञ्चालनमा ल्याउनलाई म यहाँको स्थानीय निकायहरूलाई, सिडिओ साहेबलाई सबलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो छिटोभन्दा छिटो सञ्चालनमा आओस्, त्यसको लागि किनभने यो अहिले फेरि कोरोनाको लहर बढ्न थालेछ, यसलाई छिटो सञ्चालनमा ल्याएन भने धेरै गाह्रो हुन सक्छ।
अस्पताल समिति, स्थानीय तह तथा सरकारवाला सबै निकायको हेलचेक्राइका कारण हालसम्म पनि प्लान्ट सञ्चालनमा आउन नसकेको नेपाल बाल संगठन सर्लाहीका अध्यक्ष समीम खानले बताए। समयमै प्लान्ट सञ्चालन नगरिए युवा र नागरिक स्तरबाटै कडा आन्दोलन गरिने अध्यक्ष खानले बताएका छन्।
महामारीको समयमा भएको निर्णय अहिलेसम्म पुरा हुन सकेको छैन। यो तेस्रो लहर आइसक्यो। अब यो चाँडै सुचारू हुन सकेन भने हामी युवाहरू, यहाँका मलाङमाका वासीहरू यसको योभन्दा सशक्त रूपमा आन्दोलन गर्छौँ र सम्बन्धित निकायलाई यही मिडियाको मार्फतबाट ध्यान आकर्षण गराउन चाहन्छु कि चाँडोभन्दा चाँडो यो सुचारू हुन सकेन भने हामी अब बाध्य भएर सम्बन्धित निकायको विरोधमा जान सक्छौँ।
उता सर्लाही अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नवल झाले अक्सिजन प्लान्ट सञ्चालनको सम्पूर्ण तयारी भइसकेको बताएका छन्। बजेट आइसकेपछि टेन्डर लगाएर अक्सिजन प्लान्ट खरिद भई टहरा, वायरिङ, पाइपलाइन तथा ट्रायल समेतको काम सम्पन्न भइसकेको झाले बताए। अक्सिजन प्लान्ट सप्लाई गर्ने कम्पनीको प्रतिनिधि 1-2 दिनभित्रै आएर प्लान्ट सञ्चालन गर्ने झाको भनाइ छ।
पहिलो लहरमा हामीलाई पैसा आयो, त्यसपछि टेन्डर गरेर अक्सिजन प्लान्ट खरिदारी भइसकेको छ र त्यसमा यो टहरा बनाउनु पर्ने, घर बनाउनु पर्ने, वायरिङ गर्नुपर्ने त्यो सबै काम सम्पन्न भइसकेको छ। र नयाँ बिल्डिङमा जुन हाम्रो मूल हस्पिटलको बिल्डिङ हो त्यो सबैमा पाइपलाइन ओछ्याउने काम पनि भइसकेको छ। अक्सिजन प्लान्टको ट्रायल पनि भइसकेको छ, स्टार्ट पनि गरेर छोडेका छौँ। हामीलाई एउटा पासवर्डको जरुरी छ, त्यो जसले सप्लाई गर्नुभएको छ अक्सिजन प्लान्ट आज भोलिमा उहाँ आउँदै हुनुहुन्छ, पासवर्ड दिनुहुन्छ, त्यसपछि सञ्चालनमा आउँछ।
तेस्रो लहरको ग्राफ बढ्दै गर्दा फेरि उही पहिलो र दोस्रो लहरको झैँ नियति त दोहोरिने होइन भन्ने चिन्ताले यति बेला सर्लाहीवासीलाई सताएको छ। त्यसैले निर्माण कार्य सकिएको प्लान्टलाई तत्काल सञ्चालन गर्ने वातावरण मिलाउन जरुरी छ।
दर्शकवृन्द, पहिलो भन्दा पनि अझ दोस्रो लहरमा विशेष गरी अक्सिजन अभावका कारण कैयौँ मानिसको ज्यान गएको छ। त्यो सत्यबाट हामी धेरै टाढा आइसकेका छैनौँ, तर फेरि हामी यो अवस्था हामीसँग केही कमी भए पनि यति बेला फेरि तेस्रो लहर सुरुवात भइसकेको छ। यो समयमा फेरि अक्सिजनका कारण कोही व्यक्तिको मृत्यु नहोस्, हामी त्यो कामना गर्न चाहन्छौँ, तर त्यसका लागि भएका स्रोत र साधनको प्रयोग भने हुनुपर्छ। विशेष गरी सर्लाहीको सन्दर्भमा हेर्ने हो भने अक्सिजन प्लान्ट तयारी गरिसकिएको छ, लगभग लगभग जडान पनि भइसकेको छ, मात्रै सञ्चालनमा ल्याउन सकिएको छैन। यो एउटा दुःखद कुरा हो। हामीले यो विषय विशेष गरी एउटा दबावमूलक रूपमा भए पनि काम अगाडि बढोस् भन्ने आशयका कारणले पनि यो रिपोर्ट हामीले आज प्राथमिकताका साथ यहाँहरू बीच राखेका हौँ र सर्लाहीका आम नागरिकले अक्सिजनको अभावका कारण कुनै पनि फेरि अर्को दुर्घटना भोग्नु नपरोस्। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि नेपाल बाल सङ्गठन सर्लाहीका अध्यक्ष, उहाँ स्थानीय पनि हुनुहुन्छ, समीम खान। समीमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर सर, धन्यवाद।
हजुर, हामीले अब भर्खरै यो जिल्लाको एकमात्र अस्पताल, जेठो अस्पताल जे भनौँ, जहाँ अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेन भन्ने एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। यति लामो समयसम्म सञ्चालनमा आउन नसक्नु, तपाईँहरूले पनि दबाब दिइरहनु भएकै थियो, किन आउन नसकेको रहेछ?
सर यस्तो छ, यहाँका अब हाम्रो अस्पताल सर्लाही जिल्लाको सबभन्दा पुरानो सरकारी अस्पताल छ। अब यहाँ अब सम्बन्धित निकाय, यहाँको समिति, यहाँका जनप्रतिनिधिहरू, यहाँका सम्बन्धित निकायहरू अब लापरवाहीले गर्दा अब हेर्नु न, यो 3 वर्ष अगाडि भएको निर्णय पनि आजसम्म त्यो सुचारू हुन सकेन अक्सिजन प्लान्ट, र त्यसको समस्या प्रत्यक्ष रूपमा यहाँका जनताहरू भोगिरहेछन्। अब हामी बारम्बार यहाँका सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराउँदा पनि हाम्रो कुरा उहाँ सुनिरहनु भएको छैन। अब म चाहिँ अब जस्तै यहाँ जिल्ला सरकारी अस्पतालका व्यवस्थापन समिति, त्यसपछि यहाँका मलाङमा नगरपालिकाका मेयर, जिल्ला समन्वय समितिका प्रमुख लगायतहरूलाई बारम्बार हामी ध्यान आकर्षण गराउँदा पनि हाम्रो कुरालाई नटेर्ने त्यस्तो भइरहेछ। यहाँ यसको मूलभूतमा यहाँ अब यो अक्सिजन अब अहिले जस्तै गत वर्षमा जसरी अक्सिजनको अभाव हो त्यसरी नै यसपालि पनि भयो भने कहाँ जान्छ जनताहरू?
अब यसभन्दा अगाडि विशेष गरी दोस्रो लहरमा पनि धेरै मानिसहरू अक्सिजनकै कारण मृत्युवरण गर्नुपर्ने बाध्यता रह्यो, त्यो अवस्था थियो।
यो त अब हो धेरै धेरै यहाँ पनि सर्लाही जिल्लामा
अब यसपटक पनि त्यही अवस्था नहोला भन्ने त देखिएन।
पनि सर्लाही जिल्लामा पनि योभन्दा पहिला गत वर्षमा अक्सिजनको अभावले गर्दा धेरै मान्छेहरू पीडित थिए, धेरै आफ्नो ज्यानको बलिदान दिए यहाँका सम्बन्धित निकायहरूको लापरवाहीले गर्दा। हामी यसपालि किन ध्यान आकर्षण गराउन चाहिरहेको थियौँ भने कि अब आउने तेस्रो लहरमा पनि त्यस्तै घटना नहोस्, त्यस्तै विद्या यहाँका मान्छेहरूलाई, यहाँका सर्वसाधारणलाई दुख नपरोस्। अब अहिले समय मतलब यो अब अहिले कोरोना महामारीको तेस्रो चरण आइसक्यो। यो तेस्रो चरणमा भन्दा पहिला हामीले यसलाई सुधार गर्न सकेन भने, फेरि पुनः यसलाई सञ्चालनमा ल्याउन सकेन भने फेरि गत वर्ष जस्तै यहाँ फेरि मान्छेहरू दुख पाउँछ, त्यसरी नै जोखिम अवस्थामा पुग्छ। यहाँ सबै थोक हुँदा पनि सञ्चालनमा आइरहेको छैन।
हामी अस्पताल लगायत सम्बन्धित सरकारवाला पक्षसँग त कुराकानी गर्छौँ नै, तर जस्तो यहाँहरूले दबाबमूलक कार्यक्रम पनि गरिरहनु, दबाब पनि दिइरहनु भएको थियो, पटक पटक यहाँले जानकारी पनि गराउनु भएको छ। विशेष गरी अस्पताल स्रोतले भन्ने कुरा चाहिँ के छ, के कारणले सञ्चालनमा आउन नसकेको भनेर भनेको हो?
अब त्यहाँ सर हामीलाई के लागिरहेछ भने सम्बन्धित निकाय अब यो त्यहाँ कमिसनको खेल होला, किनभने अब सबै थोक हुँदा हुँदा पनि पहिले नै निर्णय भइसकेको कुरा अहिलेसम्म किन सञ्चालनमा आउन सकेको छैन भने योभन्दा स्पष्ट हुन्छ कि त्यहाँको व्यवस्थापन समिति, यहाँका जनप्रतिनिधिहरूको लापरवाही र त्यसमा बदनियतको कारणले यो अहिले सञ्चालनमा आउन सकेको छैन।
हुन्छ, यहाँलाई मैले अहिले यहीँ रोकेँ।
किनकि त्यसमा के होला कि
यहाँलाई यति बेला हामीसँग सर्लाही अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नवल झा पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरिहाल्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो जिल्लामा अहिलेसम्म पनि यो अक्सिजन प्लान्ट सञ्चालनमा आउन नसक्नु एउटा यो त दुःखद कुरा भयो। अब कोरोनाको तेस्रो लहर देखिसकेको छ, यस अगाडिको पाठ पनि किन सिक्न सकिएन होला भन्ने कुरा नि।
ए सर, यस्तो भयो कि हाम्रोमा अक्सिजन प्लान्टकै सप्लाई ढिलो भयो।
हजुर
हामीले जडान गरिसकेका छौँ, ट्रायल गरिसकेका छौँ।
हजुर
आज चाहिँ एउटा पासवर्ड हुँदो रहेछ, ठेकेदारले आज पासवर्ड दिन्छ, पाइपलाइन ओछ्याइसकेका छौँ, त्यो पासवर्ड पाउने बित्तिकै सञ्चालनमा आउँछ सर।
हजुर। ए भनेको अब 5-6 दिनमै सञ्चालन अब हुन्छ।
ए एक दुई दिनमा आज भोलिमा।
यो बिचमा चाहिँ किन ढिलो भयो सर? खास
त्यही एउटा टहरा बनाउनु पर्ने रहेछ, त्यसको लागि छुट्टै वायरिङ गर्नुपर्ने, पाइपलाइन बिछाउनु पर्ने, उसो पाइप
टहरा पाइपलाइन त तपाईँले पाइप त पहिले बिछ्याइसक्नु भएको थियो होइन र?
अहिले कहाँ बिछाउनु? यो म असोजमा बिछाएको पाइप।
भनेको अबको 5-6 दिनमा चाहिँ पूर्ण रूपमा सञ्चालन आउँछ, यस अगाडिको जुन समस्या देखियो त्यो हुँदैन।
ए एकदम एकदम त्यो पासवर्ड आज पासवर्ड दियो भने त्यो सप्लायरले सप्लाई दिने आजदेखि सञ्चालन हुन्छ।
भनेको सप्लायरबाटै समस्या थियो है, समयमा काम नगरिदिएको।
थियो त्यो होइन, उहाँले सप्लाई गर्नुभयो, यहाँ कामै थियो कि सर सब मैले अब कति कस्तो वायरिङ हुनुपर्ने, यो बिजुलीको वायरिङ कस्तो हुनुपर्ने, कस्तो टहरा बनाउनु पर्ने, हामीलाई पहिलाको केही नलेज थिएन। पछि उहाँले भन्दै जानुभयो, हामीले कन्स्ट्रक्सन गर्दै गयौँ।
ल ठिक छ, जे होस् अब हामीले सर्लाहीका आम नागरिकले के आश्वस्त हुने भयो भने कोरोना कारणले बिरामी भएर अस्पताल पुग्दा अक्सिजनको अभाव भन्ने कुरा अब देखिँदैन।
अक्सिजनको अभाव अहिले पनि छैन सर, हामीसँग सिलिन्डरको ब्याकअप प्रशस्त छ।
हजुर, कति?
अहिले पनि 65वटा सिलिन्डर भरिएको छ,
हजुर हजुर।
65वटा सिलिन्डर भरिएको छ अहिले पनि छ, 40वटा अक्सिजन कसरी छ। अक्सिजन प्लान्ट एक दुई दिन तयारी हुन्छ सर।
अस्पतालमा अन्य पूर्वाधारको अवस्था कस्तो छ अहिले?
एकदम अन्य पूर्वाधार अब अस्पताल छ, एकजना पनि कर्मचारी बस्ने गरी क्वार्टर छैन।
हजुर। म यति बेला हामीसँग स्थानीय तथा नेपाल बाल सङ्गठन सर्लाहीका अध्यक्ष समीम खान पनि हुनुहुन्छ।
त्यो मार।
समीमजी, डाक्टर साहबले भन्नुभयो अब 3-4 दिनपछि सञ्चालन हुन्छ भन्नुभयो, अब तपाईँहरू विश्वस्त हुनुहुन्छ नि, के छ?
हजुर सर, हजुर हजुर, अब हामी त विश्वसनीय छु उहाँको अब यो कुराले गर्दा, तर अब चाँडै हुनु पर्यो सर। जस्तै सबै पूर्वाधार त्यहाँ छ, पहिले नै भइसकेको निर्णयहरू किन कार्यान्वयन भएको छैन भने त्यहाँको सम्बन्धित निकायहरूको कमी कमजोरी छ। त्यहाँका अब प्रमुखहरू जस्तै अब उहाँ मेस हुनुहुन्छ, उहाँ पनि मेडिकल डिपार्टमेन्ट हेर्ने प्रमुख हो, उहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। तिनीहरूले चाँडै चाह्यो भने 3 दिन 4 दिन होइन सर, 3 दिनमै सञ्चालनमा आउँछ, तर चासो त लिनु पर्यो नि सर।
हुन्छ, अब 4-5 दिनमा सञ्चालनमा आउँछ भनेर भनिसक्नु भएको छ।
जस्तै सुन्नु सर, जस्तै अस्पताल जसरी जस्तै एउटा विद्यालयलाई हामी शिक्षाको मन्दिर जसरी हेर्छौँ नि, त्यसरी एउटा अस्पताललाई हामी मरिजहरू दुखित पीडित जुन हुन्छ नि, मरिजको मन्दिर हो त्यो अस्पताल। त्यो त समयभन्दा पहिले नै कसरी सञ्चालनमा आउँछ, कसरी सुधार हुन्छ, त्यो त सम्बन्धित निकायले त ध्यान दिनुपर्छ नि। किनकि पैसावाला मान्छेहरू त प्राइभेट अस्पतालमा गइहाल्छ, अक्सिजन किनिहाल्छ, तर जुन पीडित छ र जुन जसलाई पैसा छैन, जुन सर्वहारा छ, श्रमजीवी छ, हो त्यो त सरकारी अस्पतालमा जाउँछ आफ्नो उपचार गराउनको लागि। तिनीहरूलाई सेवा सुविधा कसरी दिने, आवश्यकताभन्दा आवश्यकता के के छ त्यो अस्पतालमा, के कमी कमजोरी छ, त्यतातिर त ध्यान दिनु पऱ्यो नि सम्बन्धित निकायले सर।
नवल सर के भन्नुहुन्छ अन्त्यमा उहाँको कुरामा केही छ?
उहाँको राम्ररी प्रश्न सुनिएन सर, होइन?
उहाँ समीम खान हुनुहुन्छ।
मेरो प्रश्न छ सर,
हजुर।
साउनमा अक्सिजन प्लान्ट भयो हामीलाई सप्लाई नम्बर 1, सुन्नुहोस् है सर। दोस्रो कुरा के भयो भने सुन्नुहोस् न, अक्सिजन प्लान्ट त्यतिकै ल्याएर जडान हुँदैन, त्यसको पाइपलाइन बेड बेडमा पुर्याउनु पर्छ, त्यसको लागि एउटा टहरा निर्माण गर्नुपर्छ, त्यसको वायरिङ छुट्टै हुन्छ, पाइपलाइन सर्नुपर्छ।
हजुर।
त्यो हुँदा हुँदै अहिले चाहिँ एउटा पासवर्ड हुँदो रहेछ अरे, इन्जिनियर साहब दिनुहुन्छ सप्लायरको। अहिले पूर्ण हामीले ट्रायल पनि गरिसकेका छौँ, सञ्चालनमा आउँछ सर पासवर्ड आउनु बित्तिकै।
ठिक छ, अब यो काम त अब धेरै हुन्छ, काम गर्ने कुरा भन्ने कुरा त्यसैका लागि पनि तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूलाई त्यही कारणले पनि त्यहाँ पठाइएको हो, तपाईँहरूले नै त्यो समन्वय गर्नुहुन्छ भन्ने आशय पनि हो। अब जे होस् ठिक छ, ढिलै भए पनि काम सुरुवात हुने भएको छ, 4-5 दिनमा काम सुरु हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
ल धन्यवाद।
हस्,
हजुर धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सर्लाहीबाट स्थानीय तथा नेपाल बाल सङ्गठनका अध्यक्ष समीम खान हुनुहुन्थ्यो। त्यसै गरी सर्लाही अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नवल झा हुनुहुन्थ्यो। विशेष गरी यहाँ अक्सिजन प्लान्ट सञ्चालनमा आएन भन्ने विषय थियो र यो तत्काल सुरु हुन्छ भनेर उहाँले सुपरिन्टेन्डेन्ट नवल झाले प्रतिबद्धता जनाइसक्नु भएको छ। अझ भनौँ उहाँले त्यसको प्रक्रिया सुरु भइसकेको छ भनेर बताइसक्नु भएपछि अब यसलाई हामीले खासै धेरै बहसको विषय यो रहेन। हाम्रो उद्देश्य भनेको काम होस्, त्यहाँका स्थानीयले अक्सिजनकै अभावका कारण ज्यान गुमाउनु नपरोस्, यति हो हामीले हाम्रो मुख्य आशय पनि। अब लागौँ तेस्रो रिपोर्टतर्फ। पर्साको धोबिनी गाउँपालिका वडा नम्बर 1 घोडदौडा स्थित औरिया खोलामा निर्माण भइरहेको झोलुङ्गे पुल निर्माण नहुँदा स्थानीयहरू मर्कामा परेका छन्। विगत 3 वर्ष अगाडि निर्माण कार्य सुरु गरिएको झोलुङ्गे पुलको बजेटमा व्यापक भ्रष्टाचार हुँदा निर्माण कार्य अलपत्र परेपछि स्थानीयहरू मर्कामा परेका हुन्। निर्माण कार्य अलपत्र भएसँगै धोबिनी गाउँपालिकाको एउटा बस्ती नेपालसँग सम्पर्कविहीन जस्तै बनेको छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
पुल निर्माण नहुँदा पर्सा स्थित धोबिनी गाउँपालिकाको वडा नम्बर 1 मै पर्ने करिब 300 घर धुरीको बस्ती पालिकासँगै सम्पर्कविहीन हुने गरेको छ। वर्षाको याममा ओरिया खोलामा बाढी आएपछि उक्त टोल पालिकासँग सम्पर्कविहीन हुने गरेको स्थानीयको भनाइ छ। केही सामान किन्नको लागि भारतमै जानुपर्ने अवस्था छ। पालिकाको कामको लागि पनि स्थानीयहरू नदी तरेर आउनुपर्ने हुन्छ भने बिरामी पर्दा एम्बुलेन्स जान सक्ने अवस्था समेत छैन। पुल निर्माण हुँदा केही सहजता हुने भए पनि उपभोक्ता समितिले निर्माण कार्य नगर्दा समस्या भएको स्थानीयहरूको भनाइ छ।
रोड ह, वही पर पुल बंद रहे त बस के खाल बा ना बन सकी त ऊंच पर ले आइल लोग बनाओ खतरा। बस कि पर कह के मतलब रहे पैसा यहाँ पर बच जाई, ओने भरात बा याने भरेट नहीं खा उतना, यहाँ रास्ता नहीं खा।
यहाँ रास्ता बा कि ना?
वहाँ से पुल नहीं खड़ा बहुत दिक्कत होला, केहू आदमी ना जा पावला। जब ओना खाली बॉर्डर पर से पुलिस लोग पिटला, तो नदी में बाढ़ आ जाला तो नेपाल है भिखमपुर पिपरा बॉर्डर के जरी लोग बेगर सब लोग भूखे मरला, खैले बिना सामान बिना। है रास्ता रही तो है रास्ता से ना जाइत लोग इंडिया। यहाँ तो अपना वहाँ से आलू प्याज दाल चाउर राशन कौनो किसिम भइल खाद विमान अपना गांव में लोग लियाई छीटी तो से अनाज होई तो से आदमी बढ़िया से खाई।
डिलीवरी होता, कुछ होता, हाय हाय लोग करता। इ धोबनी गाउँपालिका पड़ेला, एक नंबर पड़ेला। इतना दिक्कत बा ये लोग के, बहुत एने के लोग ओनही रह जाला, बाढ़ वाला तो एनही के लोग ओनही रह जाला। आ देखी ना हई 53 लाख की 54 लाख हई घोटाला है कोई। इ बड़ा शर्म के बात बा, इ गाउँपालिका के लोग के शर्म के बात बा। इ बहुत दिक्कत वाला बात बा, इ बहुत अत्याचारी वाला काम होता। कागज के कलम पर है पैसा खा के एका जी सुनने तनी जे है पुल दह गई।
आ ई पुल बनाता 2 साल से पुल बनेबो ना कलक लोग, 10 फीट 20 फीट पया गला के 53-54 लाख रुपया खा गई लोग। आ हमनी के कहत लोग पुल बना, पुल बना, आज तक पुल ना बनल।
घोडदौडालाई पालिकासँग जोड्नको लागि 8 महिनामा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्ने गरी 2075 सालमा उपभोक्ता समिति र गाउँपालिकासँग सम्झौता भएको थियो। करिब 96 लाखको बजेटमा निर्माण हुन लागेको उक्त पुल निर्माणका लागि उपभोक्ता समितिले 53 लाख रुपैयाँ पालिकाबाट निकासा गराइसकेको छ। तर निर्माण कार्यको नाममा 10-10 फिटको दुईवटा बिम्ब मात्रै खडा गरिएको छ। पालिका अध्यक्ष सुरेश प्रसाद कुर्मीका नजिकका भिखमपुर पिपरा वडा नम्बर 1 निवासी सुरेन्द्र प्रसाद कुर्मीको अध्यक्षतामा गठित उपभोक्ता समितिले निर्माण कार्यको जिम्मा लिएको थियो। 2075-76को ज्येष्ठ मसान्तमा सम्झौता भएको 3 वर्ष हुन लाग्दा समेत हालसम्म झोलुङ्गे पुल निर्माण हुन सकेको छैन। उपभोक्ता समितिले सम्झौता भएको दुई पटक गरी 53 लाख पेस्की लिइसकेको छ। सम्झौता भएकै वर्ष 2075-76मा 35 लाख तथा 2076-77मा 18 गरी उपभोक्ता समितिले 53 लाख पेस्की लिइसकेको हो। पेस्की पठाइएको 4 दिनभित्र बैंकबाट पुरै पैसा निकालिएको छ। तर त्यो पैसा कहाँ गयो, कसले लियो भन्ने अत्तो पत्तो छैन। हाल उपभोक्ता समितिको खातामा 6000 मात्रै पैसा रहेको छ। पालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक रौनियारले उक्त पेस्की दिएका हुन्। अधिकृत रौनियारले पालिकामा एउटा मात्रै होइन, अस्पताल भवन निर्माण कार्यदेखि अन्य विकास निर्माण कार्यमा पनि निर्माण कार्य नहुँदै धमाधम पेस्की दिएका छन्। उनी सरुवा भएपछि 2078को असोज 8 गते प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका राजु शाहले कार्तिक 10 गते उपभोक्ता समितिको नाममा निर्माण कार्य किन हुन नसकेको भनेर चिठी काटेपछि निकासा भएको बजेटमा भ्रष्टाचार भएको रहस्य बाहिरिएको हो। यसबारे प्रमुख प्रशासकीय अधिकृत राजु शाहसँग 2075 सालमा उपभोक्ता समितिसँग 8 महिनामा निर्माण सम्पन्न गर्न सम्झौता भए पनि 3 वर्ष बित्न लाग्दा हालसम्म निर्माण कार्य पूरा हुन सकेको छैन। ओरिया खोलापारी भारतसँग जोडिएको कारण उक्त बस्तीमा आपराधिक गतिविधि समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले 1 करोडको योजना ल्याएको थियो। वर्षायाममा उक्त बस्ती नेपालसँग 3 महिनासम्म सम्पर्कविहीन हुने गरेको छ।
धोबिनी वडा नम्बर 1 घोडदौरा पिपरामा ओरिया खोला पारी एउटा हाम्रो सानो टोल छ, घोडदौरा भन्ने सानो एउटा बस्ती हो। इन्डियासँग टाँसिएको छ, नेपालसँग सम्पर्कविहीन हुन्छ पानी परेपछि तपाईँको 3 महिनासम्म। नेपाल सरकारले त्यहाँ झोलुङ्गे पुल निर्माणको लागि 1 करोडको योजना ल्याएको थियो। 75 सालमा सम्झौता भएर 8 महिनामा काम सक्ने योजना आज 3 वर्ष भइसक्दा पनि काम हुन सकेको छैन। उपभोक्ता समितिको खातामा 53 लाख रुपियाँ गइसकेको छ र उपभोक्ता समितिको खाताबाट त्यो सबै पैसा गायब छ। जम्मा 6000 रुपियाँ उपभोक्ता समितिको खातामा छ। काम जम्मा 5-6 लाखको भएको छ, त्यसको पनि इभ्यालुएसन भएको छैन, फर्छट गरिएको छैन। म यहाँ हाजिर भइसकेपछि असोजको 8 गते हाजिर भएँ। हाजिर भएपछि मैले उपभोक्ता समितिलाई तागेता गरेँ कि तपाईँहरू पुल बनाउनुहोस् कि पैसा फिर्ता गर्नुहोस्, महालेखा परीक्षकले ब्याजसहित असुल उपर गर्न भनेको छ, पत्र काटे। त्यस पछाडि विभिन्न किसिमको यहाँ चलखेलहरू सुरु भयो र उपभोक्ता समितिको अध्यक्षज्यूलाई यहाँ बोलाएर सोधपुछ गर्दाखेरि उहाँले के भन्नुहुन्छ, मलाई त्यो खातामा कति पैसा आयो, कहाँ गयो, कसले खर्च गर्यो मलाई थाहा छैन। मलाई एकजना व्यक्ति लालबाबु नाम गरेको व्यक्तिले र गाउँपालिका अध्यक्षज्यूले खाली चेकमा साइन गर्न भनेपछि मैले खाली चेकमा साइन गरेर दिएको हो। कति पैसा खातामा आएको छ, कहाँ कहाँ खर्च भएको छ, कता गएको छ, मलाई केही थाहा छैन।
निर्माणको नाममा के कति निर्माण भएको छ?
निर्माणको नाममा दुईटा पिलर उठेको छ, त्यसको इभ्यालुएसन हुँदाखेरि अब हामी प्राविधिक छैनौँ, तैपनि यसो टेन्टेटिभ इभ्यालुएसन गर्दाखेरि 5-6 लाख 7 लाख बढीमा त्यति मात्रै भएको छ। पैसा चाहिँ 53 लाख चाहिँ खातामा गएको थियो, सबै गायब छ।
उपभोक्ता समितिका अध्यक्ष सुरेश प्रसाद कुर्मीले पालिका अध्यक्ष सहित ठेकेदार लालबाबु प्रसाद कुर्मी लगायत केही व्यक्तिले आफूसँग सादा चेकमा हस्ताक्षर गराएकोले आफूलाई केही थाहा नभएको बताएपछि यो पैसाको बाँडफाँड भएको रहस्य बाहिरिएको हो। ठेकेदार लालबाबु प्रसाद कुर्मी पालिका अध्यक्षका निजी सचिव हुन्। पालिकाले उपभोक्ता समिति अध्यक्ष सुरेश प्रसाद कुर्मीको नाममा पैसा बैठक खातामा पठाए पनि पैसा कसले निकाल्यो उनलाई अत्तो पत्तो नै छैन। यसबारे गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मीले आफूलाई औपचारिक रूपमा केही जानकारी नरहेको बताए।
अख्तियार से भी चिट्ठी आई रहे तो हमने कहने से जे कोरोना के कारण है तरह तरह बा नहीं के आई, ठीक बा। ठेकेदार के जितना के भी होके वो काम 40 लाख ले लो होके, चाहे 50 लाख ले के होके, चाहे 30 लाख ले लो होके, तो जितना काम बा काम के बाइक में ना करी तो ओकरा तिरै के पड़ी नु उपभोक्ता बा। तो एमे तो अख्तियारों में चल गइल बा ई बात। हमने के ई पटवा देने से अख्तियार कोनो के कागज पत्र उठा के फेंकवा हमने कथी लग बा। और समस्या का बा वहाँ बदनाम करे को तरह जे उपभोक्ता को अध्यक्ष बा वो सुरेश प्रसाद कुर्मी, हमरो नाम सुरेश प्रसाद कुर्मी, तो वहाँ सटावत लो जे सुरेश प्रसाद कुर्मी ले भणो पैसा मेयर साहब समझा, जबकि मेयर साहब पैसा ले सके।
पुल निर्माण नभएपछि स्थानीयहरूलाई आवत जावत गर्न समस्या भएको आफूलाई पनि जानकारी रहेको अध्यक्ष कुर्मी बताउँछन्। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ।
दर्शकवृन्द, हामीले यही धोबिनी गाउँपालिकाको कुरा हो, आजसम्म करिब 3वटा रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। यसभन्दा अगाडि स्वास्थ्य चौकी निर्माणका क्रममा भएको घोटाला, त्यसपछि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु शाह र गाउँपालिकाका अध्यक्ष सुरेश कुमार कुर्मी बीच भएको विवाद र यसले त्यहाँ भएका घोटालाका कुराहरू छताछुल्ल भएको प्रसङ्ग र आज यो पुलको सन्दर्भ। एउटा गाउँपालिकाभित्रको 3वटा रिपोर्ट हामीले यहाँभित्रको व्यथितिका सन्दर्भमा मात्रै प्रसारण गरिसक्यौँ। स्थानीय तह जहाँ सरकार दैलाको सरकारको रूपमा आम जनताले लिने गर्छन्, अपेक्षाहरू बढी हुन्छ, तर यहीँ यस किसिमका भ्रष्टाचार, बेथिति, विवाद रहेका हुन्छन्। आज हामीले यो प्रसङ्ग फेरि गऱ्यौँ। यति बेला हामीसँग ल्यायौँ र यति बेला हामीसँग स्थानीय सल्लाउद्दिन अहमद हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हामीले विशेष गरी यो पुलको प्रसङ्ग राख्यौँ। अब यो पुल नबनेको लामो समय भयो, 3 वर्ष, एउटा 3 वर्षसम्म पुल बन्न सकेन। अब यसमा व्यापक भ्रष्टाचार भयो कि भन्ने स्थानीयहरूको, तपाईँ स्थानीयहरूको आशंका पनि छ। अब यो अहिलेसम्म पुल किन बन्न सकेन भनेर यहाँहरूले आफ्नो जनप्रतिनिधिलाई सोध्नुभयो कि सोध्नु भएन?
एकदम तपाईँले बडा राम्रो प्रसङ्ग, त्यो त मात्र पुलको कुरा गर्दै हुनुहुन्छ। धोबनी गाउँपालिका म प्रदेशको कुरा गर्छु। यो प्रदेशमै सबभन्दा बढी भ्रष्टाचार हुने गाउँपालिका मध्येको एउटा गाउँपालिका हो। यो प्रदेशभरिमा 10 करोड 31 लाख रुपियाँ बेरुजु भएको पालिका धोबनी गाउँपालिका हो पहिलो। र त्यो पुल त बनेकै छैन, त्यो पुलमा मात्र भ्रष्टाचार भएछ। त्यो पुलमा गाउँपालिका प्रमुखले दबाव दिएर रकम निकासा गरेर त्यो मात्र त्यो भ्रष्टाचार गरेको एकदम त्यो सानो तिनोदेखि लिएर त्यो गाउँपालिकाका प्रत्येक नागरिकलाई तपाईँ सोध्नुहुन्छ भने स्पष्ट रूपले तपाईँलाई भनिदिन्छ। त्यो एउटा झुलुङ्गे पुल छ, एउटा सानो टोल छ, त्यसलाई घोडदौरा पिप्रा भनिन्छ। त्यो टोललाई जोड्नको लागि ल्याइएको त्यो रकम जति बेला स्थानीय तह थिएन त्यति बेलाको त्यो बजेट हो। तर बजेट पास गरिसकेपछि स्थानीय तहमा आयो र उपभोक्ता बनाएर अनि पुराको पुरा रकम त्यहाँबाट निकालेर मलाई लाग्छ त्यहाँ बढीमा काम भयो होला भने 5-6 लाखको काम भयो होला, अनि बाँकी सबै रकम निकालेर गाउँपालिका प्रमुखले लगेको। यी यसमा स्पष्ट छ, यसमा केही दायाँ बायाँको कुरा छैन। त्यसकारण यदि भन्नुहुन्छ भने त म त के भन्छु भने एकचोटि तपाईँ न्यूज 24लाई म 10 औँला जोडेर आग्रह गर्न चाहन्छु, एकचोटि तपाईँ गाउँपालिकामा छिरिहाल्नुहोस्। नेपालकै, म भन्छु नेपालकै सबभन्दा सानो गाउँपालिका मध्येको एउटा गाउँपालिका मेरो गाउँपालिका हो। तर त्यो गाउँमा एउटा पनि विकासको कुरा तपाईँ हेर्न सक्नुहुन्न। एउटा विद्यालय छ, त्यहाँ वडा अध्यक्षलाई मैले एकदम नमन गर्छु। त्यो वडा अध्यक्षको आफ्नो प्रयासले त्यति बेलाको प्राथमिक विद्यालय अहिले माविमा रूपान्तरण भइसकेपछि त्यसमा 1300 विद्यार्थी छन् र भौतिक पूर्वाधार जिउको त्युँ छ। त्यहाँ विद्यार्थीहरू कसरी पढिरहेछन्? तर त्यहाँ स्थानीय पालिकाको प्रमुखको कुनै नजर आएको छैन। उहाँहरूको एउटै काम हो, भ्रष्टाचार गर्ने, पैसा कमाउने, यो बाहेक उनको कुनै मिसनै होइन। यसमा तपाईँ ढुक्क हुनुहोस्।
अब हामीले विशेष गरी न्यूज 24 को टिमै गएर यो रिपोर्टिङ पनि गरेको हो, त्यस कारण मैले यो कुरा यहाँलाई जानकारी पनि गराएँ। अब हामीले यसभन्दा अगाडि पनि अस्पतालकै सन्दर्भको कुरा किन नहोस्, त्यहाँ जहाँ तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक रौनियारले पेस्की जुन किसिमले दिए त्यो पनि अनियमितता नै भएको हो कि भन्ने आशंका त्यहाँ पनि गराउँछ। त्यस्तै यो पुलको सन्दर्भ छ। यति धेरै त्यहाँ विवादहरू छन्, यति धेरै कुराहरू छन्, यसतर्फ स्थानीयले सुरुदेखि नै किन यसमा दबाब दिन सक्नु भएन तपाईँहरूले चाहिँ?
एकदम हामी सुरुदेखि नै दबाव नै दिइराखेका छौँ सर। हेर्नुहोस्, तर राजनीतिक हिसाबले त्यो अहिले त झन् त्यो नेपाली काङ्ग्रेसबाट जितेका गाउँपालिका प्रमुख हुन्, अहिले नेपाली काङ्ग्रेसकै सरकार छ। यो सरकारको डर, धाक र त्रास देखाएर खोइ अख्तियार पनि त्यहाँ अहिलेसम्म पुग्न सकेका छैन।
सर, मैले सरलाई एकैछिन यहाँ रोकेँ, म सरसँग फेरि जोडिन्छु।
त्यसमाथि छानबिन हुनुपर्छ।
यति बेला हामीसँग उपभोक्ता समितिका अध्यक्ष सुरेश कुमार कुर्मी हुनुहुन्छ। सुरेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। सुरेशजी,
हाँ बोली।
हजुर
हाँ
सुरेशजी,
हाँ बोली ना।
तपाईँ नेपालीमा बोल्न सक्नुहुन्छ?
हाँ
हजुर,
हाँ बोली ना हजुर।
ओके। मैले तपाईँसँग जिज्ञासा राखेको के हो भने यो विशेष गरी घोडदौडा पालिकासँग जोड्ने भन्ने पुल झोलुङ्गे पुल छ, यसको तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँले दुई पटक गरेर 53 लाख रुपियाँ पेस्की लिनुभएछ, तर काम भने करिब 2-3 लाखको वारिपारी यसो पिल्लर राख्ने काम जस्तो मात्रै भएछ।
हाँ हाँ हाँ।
बाँकी पैसा चाहिँ कहाँ खर्च गर्नुभयो भनेर मैले यहाँलाई सोध्न खोजेको।
ठेकेदार के जिम्मा देखल है मुखिया जी।
को मुखियाजी?
अब काम फेर लागल बा,
हजुर,
काम फेर लागल बा।
उहाँको कुरा तपाईँ बुझ्नु भएन।
ठिक छ, तपाईँले काम सुरु हुँदै थियो भन्नुभयो होइन, सुरु चाहिँ अब कहिले सकिन्छ?
हाँ
सुरु त पहिल्यै भएर यति बेलासम्म त सकिसक्नुपर्ने हो। पैसा पनि अहिलेसम्म खातामा जम्मा 6000 मात्रै छ, ए अरू बाँकी पैसा चाहिँ कहाँ छ त त्यसो भए?
अब उठी निकाल के ठेकेदार कुछ झूठ के बुटवल देले बा रुपया जन नी, बुटवल।
अब अलिकति यहाँ हामीलाई भाषाको थोरै समस्या भए जस्तो छ दुवैतर्फ, उहाँले के भन्दै हुनुहुन्छ?
म स्पष्ट भनिदिन्छु उहाँको कुराले।
हजुर हजुर, भनिदिनुहोस् त।
उहाँ के भन्नुभयो कि उहाँले ठेक्कामा उपभोक्ता समिति बनाएर अनि गाउँपालिका प्रमुखले ठेक्कामा त्यो पुललाई दिदिए र त्यो ठेकेदार पनि बुटवलको रहेछ सायद,
हेलो।
हजुर।
त्यही भएर उहाँले बुटवल बुटवल भन्नुभयो नि। अनि अब गाउँपालिका प्रमुख नै यसको सबै जिम्मेवारी हो, जिम्मेवारी गाउँपालिका प्रमुख नै त्यो सम्पूर्ण पैसा निकाल्छ।
म एकपटक उहाँलाई नै, म एकपटक उहाँसँग थोरै एउटा मेरो जिज्ञासा, सुरेशजी तपाईँले सुनिरहनु भएको छ, ठिक छ, तपाईँले स्थानीय भाषामै यसको जवाफ दिनुहोला, मेरो प्रश्न पक्कै तपाईँले बुझ्नुहुन्छ। म तपाईँलाई यति मात्रै एउटा कुरा सोध्छु अन्त्यमा, तपाईँले जति पैसाहरू निकाल्नुभयो तपाईँलाई चाहिँ चेकमा साइन गराइयो र त्यो चेकमा साइन गराइसकिसकेपछि त्यो पैसा अरूले नै, अझ भनौँ लाल बहादुर प्रसाद कुर्मीले लगेको भन्ने कुरा र गाउँपालिकाको अध्यक्षले त्यो पैसा लगेको भन्ने कुरा छ नि, के हो त्यो एकचोटि भनिदिनुहोस् त।
हाँ हाँ
तपाईँलाई त्यो पैसाको बारेमा केही पनि थाहा छैन हो?
हाँ हाँ, लाल बाबूले निकालेको।
हजुर
हाँ लाल बाबू ठेकेदार। हाँ
हजुर हो।
फेर काम लागल बा जन नी, काम लगैले बा चिटी बालू गिरा के काम सुरु बा।
होइन, काम त सुरु भएको छ, पैसा चाहिँ सबै निकालिसक्नु भयो नि त?
हाँ वो निकाल लेले बा लाल बाबू।
ए काम सबै अनि पैसा कसलाई दिनुभयो तपाईँले?
हाँ
पैसा चाहिँ कसलाई? लालबाबुलाई दिनुभयो, ठेकेदारलाई?
हाँ लाल बाबूले।
ए भनेपछि अब तपाईँ सबै उहाँसँग छ पैसा, काम पनि भएको छैन त्यसो भए है। हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्थ्यो सुरेश प्रसाद कुर्मी। उहाँको भनाइले एउटा कुरा चाहिँ के प्रश्न हुन्छ भने उहाँले पैसा निकाल्नुभयो, दिनुभयो भनिसकिसकेपछि यति बेला हामीसँग समीम खान पनि हुनुहुन्छ, उहाँसँगै म कुरा गर्छु। समीमजी,
सलाउद्दिन अहमद भन्नु ल, हजुर हजुर हजुर, म
ए सरी, सलाउद्दिन हुनुहुन्छ, माफ गर्नुहोला। मैले तपाईँसँग मैले त्यो उहाँकै कुराबाट जस्तो उहाँलाई यो विषयमा त्यति धेरै थाहा नभए जस्तो, उहाँलाई चाहिँ मोहराको रूपमा उभ्याए जस्तो र उहाँबाट सबै पैसा चाहिँ अरूले खर्च गरे जस्तो देखियो, होइन?
हजुर हजुर। उहाँले पहिलो कुरा एकदम स्पष्ट भन्नुभएको थियो, तपाईँले त्यो लालबाबुजीको नाम राखेर त्यो हाम्रो स्थानीय एकदम उहाँ एकदम भनौँ नि सिधा साधा मान्छे हुन् सुरेशजी।
लालबाबु प्रसाद कुर्मी।
तपाईँले जब लालबाबुको नाम राख्नुभयो उहाँले एउटा कुरा भन्नुभयो, तपाईँ बुझ्नु भएन, उहाँले पैसा निकालेर गाउँपालिका प्रमुखलाई दिनुभयो र गाउँपालिका प्रमुखले अब लालबाबुलाई पैसा दिएछन् कि कसलाई दिएछन् त्यो सम्पूर्ण जिम्मेवारी गाउँपालिका प्रमुखको हो। त्यसकारण उहाँले गाउँपालिका प्रमुख भ्रष्टाचार गर्नैको लागि हुनुभएछ। उहाँको त्यो बाहेक म स्पष्ट तपाईँ कुनै दिन उहाँलाई जोड्नु, उहाँ कुनै मिडियामा आउन चाहनुहुन्न। तपाईँले के भन्नु, योभन्दा पहिला सशर्त अनुदान आएको थियो 25 लाख रुपियाँ बाख्रा पालनको लागि। त्यो गाउँपालिकामा एकजना कृषकले त्यही गाउँपालिकामा एउटा बाख्रा खोर पनि बनाउनु भएछ, उहाँले त्यो व्यवसायमा लाग्नु भएको छ। तर उहाँले आफ्नो कमिसनको चक्करमा त्यो 25 लाख नै त्यो फ्रिज गराएर फेरि प्रधानमन्त्री कृषि आधुनिकीकरणतिर उता पठाइदिनु भयो। त्यस्तो किसिमको उहाँ मान्छे हो। उहाँलाई जे जति चाहियो सम्पूर्ण उहाँलाई नै चाहियो, जस्तो बजेट आउँछ सम्पूर्ण उहाँलाई नै चाहियो। त्यसकारण उहाँले भ्रष्टाचारमा डुबेको तपाईँ भन्न सक्नुहुन्छ। भ्रष्टाचारकै लागि गाउँपालिका प्रमुख भएको यदि नेपालकै कोही गाउँपालिका प्रमुख हुन् भने त्यो धोबनी गाउँपालिकाको सुरेश प्रसाद कुर्मी भन्ने शोभाजी हुन्, त्यो बाहेक अरू कोही हुनुहुन्न। त्यसकारण उहाँको तपाईँले एउटा कुरा उठाउँदै हुनुहुन्छ, उहाँको सम्पूर्ण बजेटिङको कुरा उठाउनुहोस्। 25 करोड रुपियाँ मात्र मठ मन्दिर मस्जिदमा दिनुभएको छ र त्यो पनि भ्रष्टाचार गर्नको लागि सानो सानो सानोतिनो काम गर्नुहुन्छ। एउटा अझ तपाईँले भनिदिन्छु, 1 करोडको या 20 लाखको मानव ढलान हुन्छ या नाला निर्माण हुन्छ, उहाँले त्यसलाई टुक्रा टुक्रा गरेर 5-5 लाखको गरेर 5-5 लाखको गरेर अनि कोटेसनमा काम दिनुहुन्छ। यस्तो किसिमको गर्नुभएको छ। तपाईँ यदि धोबनी गाउँपालिकाको धोबनी वार्ड नम्बर 5 मा जानुहुन्छ भने त्यहाँ प्रदेशबाट आएको बजेट बाहेक तपाईँलाई अन्य बजेट त्यो गाउँपालिकामा तपाईँ देख्नुहुन्न। प्रदेशबाट आएकै बजेटको अलि ढलान सलान नाला साला बनेको छ, तर यो 5 वर्षमा एउटा पनि काम नगरेको गाउँपालिका मध्येको उहाँको हो। तपाईँ सम्पूर्ण व्यक्ति तपाईँ निकाल्न सक्नुहुन्छ, त्यहाँ सबैको सबै भ्रष्टाचार भएको हो। गेट बनाइदिने,
अब लालबाबु प्रसाद कुर्मी भनेको चाहिँ उहाँको निजी सचिव पनि हुनुहुन्छ।
अब लालबाबु कुर्मी बनेको एउटा ठेकेदार हुन्, पहिलादेखिकै ठेका गर्ने मान्छे हुन्। अब बाँकी कुरा त उहाँले अब त्यो अन्य गाउँपालिकाका पनि हुन्, त्यो धोबनी गाउँपालिकाका पनि हुनुहुन्न, अन्य गाउँपालिकाका पनि हुन्। अब उहाँले कसरी के गर्नुभएको छ त्यो उहाँको कुरा हो। अस्ति पनि एउटा त्यो सोलर लाइट जडान गर्दै हुनुहुन्थ्यो, एउटा लाइट, त्यो लाइट जडान गर्ने बेलामा गाउँका मान्छेहरूले देखेछन् अलि गलत काम भएको, हल्ला गरे। त्यसपछि उहाँले फेरि हटाएर अनि अर्को कमर्सियल कामलाई असल काम बनाएर अगाडि बढ्नु भएको थियो। उहाँ एउटा ठेकेदार हो, अब उहाँको आफ्नो छ।
हस् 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 सलाउद्दिनजी, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो सलाउद्दिन अहमद जो स्थानीय हुनुहुन्थ्यो। हामीले धोबिनी गाउँपालिकाभित्रका व्यथितिका बारेमा कुराकानी गर्दैछौँ। यो पर्साको एउटा गाउँपालिका हो र हामीले गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मी, अलिकति नाम मिल्छ, तपाईँहरू पनि नझुक्किनु होला। हामी पनि विशेष गरी उपभोक्ता समितिका अध्यक्ष पनि सुरेश प्रसाद कुर्मी हुनुहुन्छ र त्यस्तै गरी धोबिनी गाउँपालिकाका अध्यक्ष पनि सुरेश प्रसाद कुर्मी हुनुहुन्छ, तर नाम एउटै भयो भने उहाँहरू फरक व्यक्ति हो। र हामीले गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँ कुराकानी गर्न मान्नु भएन, चाहनु भएन भन्ने मैले जानकारी पाएँ। हुन त यसअगाडि पनि उहाँसँग हामीले कुराकानी गरेका हौँ। कुराकानी गर्दा गर्दै उहाँले बिचैमा फोन राखिदिनु भएको थियो, काटिदिनु भएको थियो र उहाँसँग हामीले थप कुराकानी गर्न सकेका थिएनौँ। हामी प्रमुख प्रशासकीय अधिकृत राजु शाहसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। पछिल्लो सन्दर्भ भन्ने हो भने धोबिनी गाउँपालिकामा जुन किसिमको यी घटनाक्रमहरू, त्यहाँ भएका व्यतिथि भ्रष्टाचारका आशंका भएका कुराहरू जुन छन्, यो बाहिर आउनुमा प्रमुख प्रशासकीय अधिकृत राजु शाह पनि एक हुनुहुन्छ। किनभने उहाँकै कारण उहाँ जब प्रमुख प्रशासकीय अधिकृत भएर त्यस ठाउँमा पुगिसकिसकेपछि यी कुराहरू बाहिर आएका हुन्। र अझ भनौँ, प्रमुख प्रशासकीय अधिकृत राजु शाह र सुरेश प्रसाद कुर्मी जो धोबिनी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँहरू बीचको विवादका कारणले गर्दाखेरि अब अहिलेसम्मको कुरा गर्ने हो भने 10 करोड 31 लाख भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो सल्लाहुद्दिन अहमदजीले, जसले चाहिँ 10 करोड 31 लाख बेरुजु देखिएको छ भनेर गाउँपालिकाको उहाँले भन्दै हुनुहुन्थ्यो। र हामी यो विषय र विशेष गरी धोबिनी गाउँपालिकाभित्रको व्यथिति मात्रै कुरा होइन, हामी अन्य स्थानीय तह आम नागरिकले भोगिरहेको समस्या गुनासोमाथि केन्द्रित रहेर पनि हामी कुराकानी गरिरहेका हुन्छौँ। यो धोबिनी गाउँपालिकाको हामीले पटक पटक यसभित्र भएका व्यथितिहरूलाई हामीले बाहिर ल्याउने प्रयास गरिरहेका छौँ भनेदेखि अन्य स्थानीय तहको पनि करिब करिब अवस्था कतिपयका यस्तै नै छन्, त्यहाँको पनि हामी चिरफार गर्छौँ, गरिरहेकै छौँ। र आज हामीले यो धोबिनी गाउँपालिकाको मैले अघि पनि भने, विशेष गरी हामीले धोबिनी गाउँपालिकाकै मात्रै सन्दर्भमा कुरा गर्ने यहाँ व्यथितिका चाङ छन्, जसमध्ये 3वटा रिपोर्ट त हामीले प्रसारण गरिसक्यौँ र गाउँपालिकाको अध्यक्षसँग हामीले कुराकानी गर्न खोजेको हौँ, तर उहाँ कुराकानी गर्न चाहनुहुन्न। यसभन्दा अगाडि हामीले विशेष गरी तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार रौनेर, जो अहिले अर्कै गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर रहनुभएको छ, उहाँसँग पनि हामीले कुराकानी गर्ने त्यति बेला कुराकानी गरेका थियौँ र उहाँले कुराकानी गर्दै गर्दा उहाँले पनि बिचैमा फोन काट्नु भएको थियो। जसले गल्ती गर्छ, जसले प्रश्नको सामना गर्न सक्दैन, जवाफ दिन खोज्दैन, आलटाल गर्छ, उसले फोन काट्ने हो, त्यो हामीले बुझेका छौँ। र गाउँपालिका अध्यक्षले पनि त्यसभन्दा अगाडि यस्तै चरित्र देखाउनु भएको थियो। आज हामीले विशेष गरी राजु शाहसँग, जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ धोबिनी गाउँपालिकाका, उहाँसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको मोबाइल अफ भएको भनेर मैले जानकारी पाएको छु। उहाँसँग पनि आज कुराकानी हुन सकेन। करिब करिब धोबिनी गाउँपालिकाको यो विषयलाई आज हामी सम्भवतः यहीँ टुङ्ग्याउँछौँ। र यो झोलुङ्गे पुलको प्रसङ्ग थियो। यसभन्दा अगाडि हामीले यही गाउँपालिकाको स्वास्थ्य चौकीको कुरा र त्यहाँ भएका व्यथितिका विषयहरूलाई पनि हामीले उजागर गरिरहेकै छौँ। र तपाईँ पनि कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले सम्पर्क नम्बरहरू दिइरहेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, त्यस्तै गरी एनसेल नम्बर ९८०१५ ७२ 424, त्यस्तै गरी भाइबर नम्बर ९८८४०११ ०३७मा हामीलाई कल गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। आज पनि हामी केही दर्शकहरूसँग पक्कै अन्तिम अन्तिममा छौँ, कुराकानी गर्ने प्रयासमा छौँ र हामीले तपाईँहरूले राख्नुभएको समस्या गुनासोहरूलाई कार्यक्रममा अन्य समयमा हाम्रो टिभी जर्नलिस्टहरू मार्फत हामी रिपोर्टहरू पनि प्रसारण गर्छौँ र सम्बन्धित पक्षसँग कुराकानी पनि हामी गर्छौँ। त्यस कारणले तपाईँले हामीले दिएका नम्बरमा कार्यक्रम अवधिमा मात्रै सम्पर्क गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ र त्यसलाई हामी क्रमशः फलोअप गर्नेछौँ। र हामीलाई कतिपय अवस्थामा दर्शकहरूले प्रत्यक्ष रूपमा आफ्नो समस्या गुनासोहरू राखिरहनु भएको हुन्छ, हामी समस्याको समाधान खोज्ने प्रयासमा पनि हुन्छौँ, तर तत्काल जवाब खोज्न सकेका हुँदैनौँ। तर कार्यक्रममा त्यसलाई प्राथमिकताका आधारमा, विषयका आधारमा हामीले त्यसलाई समेटिरहेका हुन्छौँ। र जस्तो हिजो अस्तिका कार्यक्रमहरूमा पनि हामीलाई कतिपय दर्शकहरूले फोन गरेर आफ्नो समस्याहरू कार्यक्रममा राख्नुभएको थियो, त्यो समस्यामाथि केन्द्रित रहेर हामीले जवाब पनि खोज्ने प्रयास जवाब गरेका थियौँ, तर त्यो पनि हामीले कतिपय बाँकी छन् र त्यसलाई क्रमशः हामी गर्दै लानेछौँ। हिजो अस्तिका कार्यक्रममा नि धेरैले हामीलाई समस्याहरू राख्नुभएको छ। विशेष गरी कार्यक्रममा वैदेशिक रोजगारका सन्दर्भमा पनि धेरै समस्याहरू आउने गरेका छन्, त्यस्तै गरी अन्य विषयहरू पनि छन् र त्यही भएर हामी भन्छौँ कार्यक्रममा पहिलो कुरा तपाईँले आफूले भोगिरहेका समस्याहरू कुनै पनि छन् भने त्यो स्थानीय तहका समस्या हुन सक्छन् या प्रदेश या सार्वजनिक सङ्घ संस्थासँग सम्बन्धित तपाईँका समस्या जिज्ञासाहरू लगायत अभिव्यक्ति छन् भने पनि तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ र हामीले त्यसलाई पनि प्राथमिकताका साथ राख्दै जान्छौँ। र मैले भर्खरै जानकारी पाएअनुसार विशेष गरी धोबिनी गाउँपालिकाका अध्यक्ष सुरेश कुमार कुर्मीले कुराकानी गर्न म कुराकानी गर्दिनँ भनेरै भन्नुभयो र उहाँले अन्य कोही व्यक्तिसँग कुराकानी गराउन खोज्नु भएको थियो, तर हामीले उहाँसँग नै जवाब खोजेका कारणले गर्दाखेरि अन्य व्यक्तिसँग नभएर उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यो हामीले यहाँहरूलाई जानकारी गरायौँ। र आज हामीले विशेष गरी तीनवटा रिपोर्टहरू यहाँहरूबीच हामीले प्रसारण गरेका छौँ। पहिलो छ बागलुङको हेल्थ डेस्क अभाव भएको प्रसङ्ग र त्यसै गरी हामीले सर्लाहीको अक्सिजन प्लान्टसँग सम्बन्धित विषय, त्यसै गरी हामीले पर्साको झोलुङ्गे पुल अलपत्रको प्रसङ्ग। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ र आज हामीले अन्य दर्शकहरूसँग हामी कुराकानी गर्छौँ भनेको थियौँ, तर त्यो सम्भव भने भएन। हामी भोलिका कार्यक्रमहरूमा अवश्य जोड्ने प्रयास गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।